जब लोकेशको ब्याटले जोफ्रा आर्चरको घमण्ड तोड्यो र विश्व क्रिकेटका हस्तीहरू नेपालको फ्यान बने।
राखेको छ टोली पोजिसनमा तर भिजनमा फेरि पनि अर्को एकपटक क्रिज चढेका थिए र यसपटक फेरि हुक गरेका छन्।
इङ्ल्यान्डले खेल जित्यो, नेपालले मुटु भन्दै डेल स्टेनदेखि ब्रिटिस मिडिया सम्मैले गरे तारिफ। यो प्रदर्शनले नेपालको टेस्ट राष्ट्र बन्ने सपनालाई कुन उचाइमा पुर्याउला? माघको सिरेटो चलिरहेको छ, तर नेपाली क्रिकेटका समर्थकहरूको हृदयभित्र भने आगो बलिरहेको छ। यो आगो मौसमको भने होइन, यो आगो हो क्रिकेटको गौरवको र एक युवा तारा लोकेश बमको जादुमय प्रदर्शनको। नेपालका गल्ली गल्ली, चिया पसलका बेन्चहरूदेखि सहरका अत्याधुनिक क्याफेहरू र सामाजिक सञ्जालका भित्ताहरूमा अहिले एउटै नामको चर्चा छ, लोकेश बम। उनको खेल हेरेर लाखौं नेपालीले गर्व महसुस गरिरहेका छन् र नेपाली क्रिकेटको भविष्यप्रति आशावादी बनेका छन्। मुम्बईको ऐतिहासिक वानखेडे स्टेडियम, जहाँ आइतबार एक यस्तो थ्रिलर मञ्चन भयो जसले क्रिकेट विश्वलाई चकित पारिदियो। दुई पटकको विश्व विजेता इङ्ल्यान्डले खेल त जित्यो, तर उसले हारको महसुस गर्यो। उता नेपालले खेल हारेर पनि विश्वभरका क्रिकेट प्रेमीहरूको मन जित्यो। 185 रनको विशाल लक्ष्य पछ्याएको नेपाल केवल 4 रनले चुक्यो, तर मैदानमा नेपाली टोलीले देखाएको जुझारुपन र लोकेश बमको अविश्वसनीय इनिङ्स कुनै सुपरस्टार टोलीको भन्दा कम थिएन। आज विश्वभर इङ्ल्यान्डको जितको भन्दा नेपालको बहादुरीपूर्ण हारको चर्चा भइरहेको छ र यो नै नेपाली क्रिकेटको साँचो जित हो। मुम्बईको वानखेडे स्टेडियमको त्यो दृश्य शब्दमा वर्णन गर्न कठिन थियो। करिब 18,000 नेपाली दर्शकहरू नेपालको जर्सी लगाएर चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा फहराउँदै एकताबद्ध भएर आफ्नो टोलीको हौसला बढाउन उपस्थित थिए। स्टेडियम यति भरिएको थियो कि त्यो मुम्बई होइन, काठमाडौँको टियु मैदान हो जस्तो भान हुन्थ्यो। जब 17,000 भन्दा बढी समर्थकको मुखबाट एकै स्वरमा we want Nepal भन्ने नारा गुन्जियो, तब विश्वविजेता इङ्ल्यान्डका खेलाडीहरू समेत दबावमा परेका थिए। इङ्ल्यान्डको टेलिग्राफ दैनिकले त लेखेको थियो, जब वानखेडेमा 17,000 दर्शकको मुखबाट we want Nepal भन्ने आवाज गुन्जियो, तब इङ्ल्यान्डको सातो गएको थियो। त्यति बेला इङ्ल्यान्ड अपमानजनक हारको निकै नजिक पुगेको थियो। यो नारा केवल समर्थकको आवाज मात्र थिएन, यो नेपाली क्रिकेटको आत्मविश्वास र विश्वलाई दिएको एउटा चेतावनी थियो। नेपालले दुई पटकको टी20 विश्वकप विजेता इङ्ल्यान्डले दिएको 185 रनको विशाल लक्ष्य पछ्याइरहेको थियो। यो केवल एउटा क्रिकेट खेल थिएन, यो विश्व क्रिकेटमा नेपालको अस्तित्व प्रमाणित गर्ने एउटा युद्ध नै थियो। लोकेश बमको सनसनीपूर्ण डेब्यू, जोफ्रा आर्चरलाई चुनौती। खेलको सबैभन्दा रोमाञ्चक र अविश्वसनीय मोड तब आयो जब लोकेश बम क्रिजमा उत्रे। यो उनको टी20 विश्वकपको डेब्यू खेल थियो। अगाडि विश्वकै सबैभन्दा घातक बलर मानिने जोफ्रा आर्चर थिए, जसको गति र नियन्त्रणले विश्वका ठुला ब्याट्सम्यानहरूलाई समेत समस्यामा पार्छ। तर लोकेशको ब्याटबाट निस्किएका प्रहारहरूले जोफ्रा आर्चर जस्ता विश्व प्रसिद्ध बलरलाई समेत निरीह बनाइदियो। जब उनले आर्चरको ओभरमा लगातार दुई छक्का प्रहार गरे, तब पुरा स्टेडियम जुरुक्क उठ्यो। यो छक्का केवल बलमा प्रहार मात्र थिएन, यो त नेपाली युवाहरूको साहस र आत्मविश्वासको प्रतीक थियो। 20 बलमा 39 रनको जुन किलर इनिङ्स उनले खेले, त्यसले अङ्ग्रेज टोलीको लय नै बिगारिदिएको थियो। उनको ब्याटिङमा 4 चौका र 2 छक्का सामेल थिए, जसले इङ्ल्यान्डको रणनीतिलाई ध्वस्त पारिदिएको थियो। अर्को एन्डमा नेपालका अनुभवी फिनिसर र भ्यालेन्टाइन बोय करण केसी उनलाई साथ दिइरहेका थिए र दुवै मिलेर नेपाललाई जितको ढोकासम्म पुर्याइरहेका थिए। अन्तिम ओभरको त्यो थ्रिलर, हारको नजिक पुगेर पनि चुक्दा खेल अन्तिम ओभरमा पुग्यो। नेपाललाई जितका लागि 6 बलमा 10 रन आवश्यक थियो। इङ्ल्यान्डका साम करन बलिङमा आए। दबाब यति थियो कि इङ्ल्यान्डका प्रशिक्षक ब्रेन्डन म्याकुलम समेत डगआउटमा आत्तिएका देखिन्थे। वाकी टकी समातेर उनी निकै तनावमा थिए। करणको पहिलो बल लोकेशले डट खाए, जसले दबाब अझ बढायो। दोस्रो बलमा करण केसीले र तेस्रो बलमा लोकेशले एक एक रन मात्र लिए। अब 3 बलमा 8 रन चाहिएको थियो। चौथो बलमा लोकेशले 2 रन लिएर नेपालको आशा जीवितै राखे, तर पाँचौँ बल डट भयो। करण केसी सिङ्गलका लागि अर्को छेउबाट दौडिन लागेका थिए, तर लोकेशले स्ट्राइक आफैसँग राख्ने निर्णय गरे। अन्तिम बलमा छक्का प्रहार गर्नुको विकल्प थिएन, तर लोकेशले सिङ्गल मात्र लिन सके। नेपाल केवल 4 रनले चुक्यो। यो हालले स्टेडियममा उपस्थित सारा नेपाली समर्थक, नेपाली टिम पनि स्वाभाविक रूपमा दुखी थिए। राम्रो खेल्दै अन्तिम ओभरसम्म पुर्याए पनि जित्न नसक्दा लोकेश आफै पनि यो हारबाट दुखी थिए।
12 वर्षपछि विश्वकपमा खेल जित्ने अवसर गुमेकोमा लाखौं क्रिकेट समर्थक दुखी थिए, तर मैदानमा देखिएको जुझारुपन कुनै सुपरस्टार टोलीको भन्दा कम थिएन। यो खेलमा लोकेश मात्र होइन, अन्य नेपाली खेलाडीहरू पनि चम्किए। उपकप्तान टाइगर दिपेन्द्र सिंह एरीले 29 बलमा 44 रन बनाउँदै T20Iमा 2000 रनको कीर्तिमान रचे। यो उनका लागि एक महत्त्वपूर्ण माइलस्टोन थियो। कप्तान रोहित पौडेलले पनि 39 रनको महत्त्वपूर्ण योगदान दिए। यी दुई बीचको 82 रनको साझेदारीले नेपाललाई जितको ढोकासम्म पुर्याएको थियो। कुशल भुर्तेलले पनि 29 रन जोड्दै राम्रो सुरुवात दिएका थिए। बलिङतर्फ पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्यो, जसले इङ्ल्यान्डका ब्याट्सम्यानहरूलाई समस्यामा पार्यो। शेर मल्लले आफ्नो करियरको पहिलो अन्तर्राष्ट्रिय बलमै फिल साल्टनलाई आउट गरेर स्वर्णिम डेब्यू गरे। सन्दीप लामिछानेले 4 ओभरमा 25 रन मात्र खर्चेर किफायती बलिङ गरे भने दिपेन्द्र र नन्दन यादवले 2-2 विकेट लिएर इङ्ल्यान्डको ब्याटिङ लाइनअपलाई समस्यामा पारेका थिए। आदिल राशिद जस्ता विश्वस्तरीय स्पिनरलाई नेपाली ब्याटरले विकेटविहीन बनाउने क्षमताको पनि ठूलो प्रशंसा भयो। बेलायती मिडियामा नेपालको प्रशंसा, सातो गयो हिमाल चढ्नेहरूका लागि केही होइन। इङ्ल्यान्डले खेल जिते पनि ब्रिटिस मिडियाले नेपालको मुक्त कण्ठले प्रशंसा गरे। उनीहरूले इङ्ल्यान्डको जितमा खुसी होइन, राहतको सास फेरेको उल्लेख गरे। The telegraph नेपालसँगको भेटले इङ्ल्यान्डको सातो गयो भन्दै वानखेडेको माहौललाई विशेष महत्त्व दियो। उनले दिपेन्द्र सिंह एरीले स्विच हिट र 17,000 दर्शकको अभूतपूर्व समर्थनलाई विशेष महत्त्व दिँदै भविष्यमा नेपालले इङ्ल्यान्डलाई पक्कै हराउने भविष्यवाणी समेत गरेको छ। The guardian हिमाल चढ्नेहरूका लागि 185 रन केही पनि होइन भन्दै नेपाली ब्याटरहरूको साहसलाई सुन्दर बिम्बमा उतार्यो। आदिल राशिद जस्ता विश्वस्तरीय स्पिनरलाई विकेटविहीन बनाउने नेपाली ब्याटरको क्षमताको उसले ठूलो प्रशंसा गरेको छ। The independent नेपालले डरलाग्दो टोलीको रूपमा ठूलो चुनौती खडा गरेको र इङ्ल्यान्डले सङ्कटपूर्ण बचाउ गरेको उल्लेख गर्यो। रोइटर्स दक्षिण अफ्रिकाका पूर्व तीव्र गतिका बलर डेल स्टेन नेपालको जुझारू प्रदर्शनबाट प्रभावित भएको र प्रशिक्षण दिन इच्छुक रहेको प्रसङ्गलाई प्राथमिकताका साथ छाप्यो। जोफ्रा आर्चरको ओभरमा लोकेश बमले 22 रन प्रहार गर्दा र दिपेन्द्रले छक्का वर्षाउँदा इङ्ल्यान्डका प्रशिक्षक ब्रेन्डन म्याकुलम वाकी टकी समातेर डग आउटमा आत्तिएको दृश्यलाई रोइटर्सले रोचक ढङ्गले प्रस्तुत गरेको छ। स्काई स्पोर्ट्स र जीबी न्युज जितमा खुसी होइन राहत भन्दै इङ्ल्यान्डको टोलीमा कुनै ठूलो उत्सवको माहौल नभएको र उनीहरू एउटा अपमानजनक हारबाट जोगिएकोमा मात्र राहत महसुस गरेको लेखे। The daily वानखेडेको वातावरण पूर्णतः नेपालको पक्षमा रहेको र 17,000 समर्थकले एसोसिएट राष्ट्रका लागि घरेलु मैदान जस्तै माहौल बनाएको उल्लेख गर्यो। बीबीसी म्याथ्यू हेनरीले खेलको गहिरो विश्लेषण गर्दै गत वर्ष वेस्ट इन्डिज र 2024मा दक्षिण अफ्रिकालाई दिएको दबावको स्मरण गरेका छन्। खेलको अन्तमा कुनै ठूलो उत्सव मनाइएन किनकि इङ्ल्यान्डले खेललाई हारको सङ्घारबाट मात्र फिर्ता ल्याएको थियो, हेनरीले लेखेका छन्। अब आजको यस सञ्चार रिपोर्टमा हामी विश्वकपमा तहल्का मचाएका लोकेश बमको चर्चा गरौँ। आज विश्वभर चर्चामा रहेका लोकेश बमको यात्रा कुनै चलचित्रको कथाभन्दा कम छैन। सुदूरपश्चिमको डोटीमा सन् 2000 अगस्त 13मा जन्मिएका लोकेश कैलालीको धनगढीमा हुर्किए। सानोमा उनी हातमा टेनिस बल लिएर टोलभरि क्रिकेट खेल्दै हिँड्थे। क्रिकेट खेलेर देशको प्रतिनिधित्व गर्ने र खेलका लागि विदेश पुग्न सकिन्छ भन्ने उनले कहिल्यै सोचेका पनि थिएनन्। उनको क्रिकेट यात्राले नयाँ मोड तब लियो जब उनले सन् 2014को T20 विश्वकपमा नेपालको खेल देखे। 2014को विश्वकपदेखि नेपालको पनि क्रिकेट टिम हुने रहेछ भन्ने थाहा पाए। उनले सेतोपाटीसँगको कुराकानीमा भनेका छन्, विश्वकपमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, सुभाष खकुरेलको खेल साह्रै मन परेको थियो। त्यहीबाट उनले क्रिकेट भविष्य बनाउने योजना बुने। तर घरको माहौल अलि फरक थियो। बुबा चाहन्थे छोराले पढोस्, खेलकुदमा के छ र। बुबाले क्रिकेट खेल्न रोकेपछि लोकेशले हार मानेनन्। उनले आमासँग गएर अड्डी कसे, म जसरी पनि क्रिकेट खेल्छु। आमाको साथ पाएपछि उनी धनगढी क्रिकेट एकाडेमी भर्ना भए। त्यहाँ सुरुमा उनी बलिङ गर्थे, तर स्थानीय प्रशिक्षकले उनको ब्याट समात्ने शैली देखेर भने, बाबु तिमी बलिङ होइन ब्याटिङ गर। त्यहीबाट सुरु भयो एउटा विस्फोटक ब्याटरको जन्म। धनगढीमा उनले मुम्बईको स्थानीय टिमसँगको खेलका लागि भारत भ्रमण गर्ने मौका पाए। त्यहाँ उनले एक खेलमा शतक प्रहार गरे। त्यसपछि उनी नेपालको अन्डर-19 टिममा पर्न सफल भए। काठमाडौँमा भएको ट्यालेन्ट हन्टबाट उनी अन्डर-19 राष्ट्रिय टिममा छानिएका थिए। 17 वर्षको उमेरमै तहल्का, पिपिएलको त्यो जादु र घरेलु क्रिकेटका विस्फोटक ब्याटर।
लोकेशको चर्चा पहिलो पटक 2076 सालमा भयो। पोखरा प्रिमियर लिग PPLमा 17 वर्षका यी छिटाले विराटनगर टाइटन्सबाट खेल्दै तीनवटा देशका पूर्व कप्तान पारस खड्का, युएका रोहान मुस्ताफा, हङकङका बाबर हायात सम्मिलित टोलीहरू विरुद्ध अर्धशतक प्रहार गरेर सबैलाई चकित पारेका थिए। त्यति बेलै राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का लगायतले बमलाई नेपाली क्रिकेटको आशा भनेका थिए, जुन कुरा आज वानखेडेमा प्रमाणित भएको छ। राष्ट्रिय टोलीको ढोका लोकेशका लागि सहजै खुलेन। 2022मा T20Iमा डेब्यू गरे पनि उनले पर्याप्त अवसर भने पाएनन्, तर उनले घरेलु क्रिकेटमा आफ्नो नामको डर पैदा गरिसकेका थिए। 2078को प्रधानमन्त्री कपमा त्रिभुवन आर्मी क्लबबाट खेल्दै उनले एपिएफ विरुद्ध मात्र 14 बलमा 50 रन अर्धशतक प्रहार गरेर सबैलाई छक्क पारेका थिए, जसमा 7वटा छक्का र 2वटा चौका सामेल थिए। उनको यही आक्रामक शैली र मध्यक्रमका ब्याटरका रूपमा फिनिसरको भूमिकामा फिट हुने क्षमताले उनलाई राष्ट्रिय टोलीमा स्थान बनाउन मद्दत गर्यो। हारपछिको त्यो पीडा, म खुसी छैन र सिकाई। खेलपछि लोकेश आफै मैदानमा निहुरिएका थिए। उनी निकै दुखी थिए। मैदान बाहिर आउँदा सबैले उनलाई राम्रो खेल्यौ भनिरहेका थिए, तर लोकेश खुसी थिएनन्। उनले भावुक हुँदै भनेका थिए, अन्तिम ओभरमा केही पनि थिएन माइन्डमा, सिम्पल थियो, एउटा बल हान्यो भने हुन्थ्यो। अहिले पनि करिब नजिक पुगेर टेस्ट राष्ट्रसँग चुकेका छौँ, आज पनि चुक्यौँ, म पनि दुखी छु, सबैको रेस्पोन्स राम्रो थियो, म चाहिँ खुसी थिएन, मैले एक दुई चान्स मिस गरेँ। उनले आफ्नो पहिलो विश्वकपमा निकै उत्साहित भए पनि अनुभवका हिसाबले कमी भएको बताए। अनुभवको हिसाबमा म अलि राम्रो खेल्न सकिनँ। सेकेन्ड लास्ट बलमा लोकेशले किन सिङ्गल नलिएको विषयमा पोस्ट म्याचमा नन्दन यादवलाई प्रश्न गरिएको थियो। नन्दनले लोकेशले बल राम्रो हानिरहेकोले हान्न सक्ने क्षमता भएको बताए। लोकेश निकै राम्रोसँग हिट गरिरहेका थिए, त्यसैले करणभन्दा धेरै छक्का हान्न सक्ने ब्याट्सम्यान स्ट्राइकमा हुनु राम्रो थियो। इङ्ल्यान्डका अलराउन्डर will ज्याक्सनले पनि स्वीकार गरे कि आफू निकै नर्भस रहेको तर साम करनमाथि विश्वास रहेको बताए। मैले उनीसँग धेरै खेल खेलेको छु र अन्तिम ओभर जोगाउने काम धेरै पटक उनले सफलतापूर्वक पुरा गरेका छन्, त्यसका लागि उनलाई पुरा श्रेय जान्छ, उनले भनेका थिए। नेपालले पछिल्लो समय टेस्ट राष्ट्र विरुद्ध खेल्दा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ, तर निर्णायक जित भने हात पार्न सकेको छैन। सन् 2024मा क्यारेबियनमा दक्षिण अफ्रिका विरुद्ध 1 रनको हार, बङ्गलादेशसँगको हार र अहिले इङ्ल्यान्डसँगको हारले नेपाली टोलीको क्षमता त देखाएको छ, तर फिनिसिङमा अझै कमजोरी रहेको स्पष्ट पारेको छ। नन्दन यादवले टेस्ट राष्ट्र र एसोसिएट राष्ट्रबीचको ग्याप धेरै नरहेको चर्चा भइरहँदा नेपालको अवस्थाबारे सोधिएको प्रश्नमा सुरुमा यो निकै गाह्रो प्रश्न भन्दै जवाब दिएका थिए। त्यसका लागि सबैभन्दा पहिला हामीले हाम्रो घरेलु संरचना सुधार्नुपर्छ, विशेष गरी रेड बल क्रिकेट जुन अहिले हामीसँग पर्याप्त रूपमा छैन। टेस्ट राष्ट्र बन्नु मेरो पनि सपना हो, तर अहिलेको अवस्थामा यो निकै चुनौतीपूर्ण काम जस्तो लाग्छ, उनले भनेका छन्। तर वानखेडेको त्यो रात हारको रात थिएन, यो त नेपाली क्रिकेटको नयाँ उदयको रात थियो। नेपाली खेलाडीले मैदानमा पाएको ल्याप अफ अनरले प्रमाणित गर्यो कि नेपाल अब अन्डरडग मात्र रहेन, विश्व क्रिकेटको नयाँ शक्ति बनिसक्यो। नन्दन यादवले महेन्द्र सिंह धोनीको उदाहरण दिँदै हाँसोसहित भने झैँ अब हामीले धेरैजसो छक्का हान्न सिक्नुपर्छ। लोकेश बम, रोहित पौडेल र दिपेन्द्र सिंह एरीहरूले देखाएको यो बाटोले भोलिका दिनमा नेपालले कुनै पनि ठूलो टोलीलाई हराउन सक्छ भन्ने आत्मविश्वास दिएको छ। 17,000 दर्शकको होम लाइक सपोर्टले देखाएको छ कि क्रिकेट अब केवल 11 जना खेलाडीको खेल मात्रै रहेन, यो त नेपालको शान र पहिचान बनिसक्यो। डोटीको सामान्य परिवारमा जन्मेको एउटा केटो जो कहिल्यै खेलकै सिलसिलामा विदेश पुगिएला भन्ने सोच्दैनथ्यो, आज विश्वकपको मञ्चमा तहल्का मचाइरहेको छ। लोकेश बम जस्ता प्रतिभाहरूले भोलि नेपाललाई विश्वकपको ट्रफी दिलाउनेछन् भन्नेमा अब कसैलाई कुनै शङ्का छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।